गाह्रो छ हौ घाँस बोकेर हिँड्नु पनि। घाँस ल्याएपछि त बच्चाहरूले त्यही पुरै माथि पसेर तलदेखि तानेर घाँस त बिजोग बनाउ। आम्मा यत्तिको छान्नुपर्छ है। अलिक नजिक भएपछि जुट्नु थालिसक्यो फेरि। यत्रो भएको छ एउटा चाहिँ, अरू चाहिँ अनि यस्तो छ नि त, सासानो मसिनो डाना छ। अनि यो चाहिँ औषधिको बोट खतरा छ त होइन, यत्तिको त पाल्नु पर्ने हुन्छ नि त हौ ढुक्कुर भएपछि। सो गुड मर्निङ गाइज, फेरि पनि स्वागत छ आजको यो मेरो नयाँ भ्लगमा। के छ खबर तपाईँहरूको? सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। आज पनि मैले नयाँ भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ म के गर्दैछु भन्दाखेरि घाँस काट्नु जाँदैछु। यहाँ छ मेरो मालपानीहरू अनि बोक्यो हिँड्यो घाँस काट्नुलाई। आज वेदरको कुरा गर्नुपर्दा यस्तो दामी तरिकाले तलतिर घाम लागिरहेको छ। तलतिर यता पारतिर यस्तो छ। हाम्रोतिर चाहिँ अहिलेसम्म घाम लागिसकेको छैन। आज चाहिँ घाम लाग्छ जस्तो छ। पुरै आकाश पनि खुल्ला छ आज चाहिँ बिहान यस्तो क्लियर मौसम। सो धेरै दिनपछि आज यस्तो खुलेको मौसम हेर्नु पाइयो। नभए त बिहान बिहानै प्रायः पानी पर्थ्यो, नभए कुहिरो लागिहाल्थ्यो। सो आज चाहिँ एकदम क्लियर छ। अनि म चाहिँ उठ्ने बित्तिकै मालपानी बोकेर हिँडिहालेको छु घाँस काट्नुलाई। यस्तै छ, घाँस त दिनको दिन काट्नै पर्ने हुन्छ नि त। अनि फेरि आज पनि म जाँदैछु। यस्तो बाटोमा म जाँदैछु घाँस काट्नु। आज चाहिँ के को घाँस काट्नु पर्ने हो थाहा छैन, अब यता मासतिर पुगेपछि थाहा हुन्छ। दामी तरिकाले मैले चाहिँ घाँस पनि भेटाइसकेँ ल। अब यही घाँस काट्नु पर्ने हुन्छ। यस्तो दामी पलाएको छ, तर यस्तोमा त सर्पा पनि हुनु चाहिँ हुन्छ। हेर्दै घाँस त काट्नै पर्ने हुन्छ, घाँस नकाटी पनि नहुने होइन जिन्दगीमा।
दामी तरिकाले घाँस झारिसक्यो। यो तरिकाले पल्लो चाहिँ अलिकति पनि झार्यो, यो चाहिँ जम्मै झार्यो। अनि अब चाहिँ घाँस भेला पार्नुपर्ने हुन्छ। दामी तरिकाले मेरो भारी पनि भयो। अब चाहिँ भारी कस्ने काम गरिन्छ, त्यसपछि घरतिर लागिन्छ। घाँस पनि बोकियो, अब चाहिँ घरतिर लाग्यो है। यस्तै छ घाँस, अलिक थोरै चाहिँ थोरै नै भयो जस्तो लाग्यो, तर पुग्छ। बिहान आज मात्रै हो नि त, दिउँसो चराइहालिन्छ। एकछिन बिहान चराउनु पाइएन आज, त्यही भएर आज काटिदिएको, नभए त अरू बेला पनि मैले बिहान बिहान चराउँथेँ। जाँदैछु म। अनि अघि चाहिँ तलै घाम थियो, अहिले चाहिँ यता नजिक आइसक्यो है। घामले बिस्तारै भ्याउँदैछ। यो तरिकाले म चाहिँ हिँड्दैछु। गाह्रो छ हौ घाँस बोकेर हिँड्नु पनि, के गर्नु, दुःख गर्नै पर्ने हुन्छ। यतिको दुःख नगरी पनि नहुने, जिन्दगीमा गाह्रो छ। ल दामी तरिकाले घाँस पनि ल्याइसक्यो, बाख्राखोर पनि आइसक्यो। उसको बच्चाहरू कराएर के भयो, भोक लाग्यो?
अब यिनीहरूले अगाडि दुध दिनुपर्ने हुन्छ नि त। आइज ल, तल आइज आइज। यो चाहिँ छेर्दैछ यार, फेरि निको भएकै छैन रहेछ। छेरी यसलाई नै नि, यसको चाहिँ फेरि माउ छैन क्या, अस्ति मरेको, अरूकै दुध समातेर दिनुपर्ने हुन्छ यसलाई चाहिँ। सेतो माउको चाहिँ समातेर दिनुपर्ने हुन्छ यसलाई दुध, किन भन्दाखेरि यसको माउ अस्ति मऱ्यो अनि बिजोक छ। आइज भाइ ल, फेरि अरूको यसरी समातेर दिनुपर्ने, अरूहरू पनि यसरी आउने छ माउ हुनेहरू पनि, अनि बिजोक बनाउँदैन त। यहाँ पर पनि अर्कोहरू छ, यिनीहरूलाई पनि दुध चाहिँ हल्का दिनुपर्ने हुन्छ। यो तरिकाले दुध खुवाउँदैछु म। नगर ओइ नान्न, मान्दैन फेरि। यसको फेरि बच्चा अर्कै हो नि त नि, यसको बच्चा अर्कै हो, अनि अर्कैले दुध खुवाउने पछि कहाँदेखि मान्छ त। अब यिनीहरूको पालो यार, दुध दिनु त पर्यो। यता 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 पस्ने, यता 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 यता, आइज आइज, पस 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 पस, ओइ आइज आइज, मिनी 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 आइज ओइ त पस्न। घाँस ल्याएपछि त बच्चाहरूले त्यही पुरै माथि पसेर तलदेखि तानेर घाँस त बिजोग बनाउँछ, टेकेर फेरि यस्तो दामी खाइदिन्छ नि फेरि घाँस नि। आम्मा यत्तिको खानुपर्छ है यिनीहरूले, खतरा भोक लागेको थियो होला। अब चाहिँ झुन्डाइदिनु पर्ने हुन्छ मैले घाँस। यत्तिको खाएपछि चाहिँ बाख्रा नमोटाए पनि पेट चाहिँ अघाउँछ है, तर यिनीहरूको हालत खराब छ, मर्न लागेको छ बर्खामा। त्यस्तै फेरि यहाँ एउटा छेरेर 2 दिन भयो छेरेको छेरेकै छ, निको भएको छैन, दबाई दिँदा दिँदा मर्न लागेको छ यो पनि। अब चाहिँ घाँस झुन्डाइदिनु पर्ने हुन्छ। नपरा नि पर्छ। घाँस पनि झुन्डाइसक्यो। कतिको घाँस खाँदैछ त मेरो बाख्राहरूले, यिनीहरूले त सुँग्दैछ मात्रै त हौ। यिनीहरूले ठिक छ, यिनीहरूले त दामी खाँदै रहेछ। यत्तिको त खानु पऱ्यो नि त हौ घाँस ल्याइदिएपछि, नभए त बिजोग हुन्छ नि बिजोग। घाँस ल्याएको मात्रै फाइदा त भएन नि त, खानु त पर्यो घाँस। अब गोरुहरूलाई पनि सार्नु पर्ने हुन्छ। यहाँ छ झेम्पल, यो तरिकाले यहाँ छ मेरो गोरुहरू। किन भन्दाखेरि यहाँ एकै ठाउँ बस्नु नै सबै हिलो भयो नि त, अनि घाँस खानु पनि अप्ठ्यारो हुन्छ। त्यही भएर यिनीहरूलाई चाहिँ यता तलतिर सार्छु, अनि राति मात्रै यहाँ ल्याउँछु कि। राति चाहिँ किन भन्दाखेरि सुत्न सजिलो हुन्छ, पानी पऱ्यो भने पनि। यहाँ चाहिँ अलिक सफा छ नि त, यता माथि सुत्नु।
बौलिन्छ मुला नबौलिने। मैले गोरुहरू पनि सारिसकेँ यहाँ तल यस्तो दामी तरिकाले। यो झार पनि हल्का हल्का खान्छ खानु चाहिँ, तर त्यति मजाले चाहिँ खाँदैन। अब फेरि घाँस लगाइदिनु पर्ने छ, अलिक नजिक भएपछि जुट्नु थालिसक्यो फेरि। यो थोरै मात्रै घाँस लगाइदिने हो कि, धेरै लगाइदियो भने पनि फेरि यो झार खाँदैन यिनीहरूले। घाँसै लगाइदिएन भने पनि दामी खान्छ खानु चाहिँ, तर अलिअलि घाँस त लगाइदिनुपर्छ। अनि त्यसपछि झार पनि खान्छ यिनीहरूले खानु चाहिँ। यो घाँस अगाडि खान्छ, अनि भरे यो झार पनि मजाले खान्छ। यता परतिर पनि सारेको अस्ति अलिअलि खाएको छ। अनि यहाँ तल चाहिँ खोर्सानीको बियाट, अनि खोर्सानी पनि रोपिसक्यो अस्ति, अहिले सासानो छ बच्चाहरू छ। अनि यहाँ चाहिँ बोडीको बोट, हाम्रो बोडी चाहिँ भर्खरै फुल्नु हुँदैछ। यति छ है बोडी, यस्तो दामी तरिकाले फुल्दैछ। यहाँ त फट्याङ्ग्राहरू के गर्दैछ हौ, त्यो त छ। यिनीहरूले सबै खाएर टुप्पो खाएर फुलहरू खाएर बिजोग बनाउँछ हौ। अरूकोमा चाहिँ लिची पाकेर पनि खाइसक्यो, हाम्रोमा चाहिँ भर्खरै लिची यत्रो यत्रो हुँदैछ है। अलिक लेक साइड पर्छ कि हाम्रोतिर, त्यही भएर लिची चाहिँ सानै छ है, मसिनै छ, यस्तो छ, अलिक राम्रो देखिरहेको छैन। यत्रो यत्रो छ, अझै लाग्छ यसलाई 15-22 दिन जति लाग्छ पाक्नुलाई। यो तरिकाले छ है। अरूकोतिर चाहिँ तलतिर चाहिँ नि लिची पाकेर पनि खाइसक्यो, अनि अहिले बोट मात्रै छ। हाम्रोमा चाहिँ अहिलेसम्म पाक्ने सुरसारै छैन, भर्खरै यत्रो यत्रो भइरहेको छ। भनेपछि अब अझै 15-22 जति लाग्छ। अनि अरूले लिची खाँदाखेरि हामी चाहिँ हेर्ने हो, अनि हामीले खाँदाखेरि अरूले चाहिँ हेर्छ, त्यही भइरहेको छ कि हाम्रोमा चाहिँ। फल्नु चाहिँ फलेको छ, यत्तिको दामी नै फलेको छ। यता तलतिर पनि दामी तरिकाले एभोकाडो पनि फलेको छ, यत्रो भएको छ एउटा चाहिँ। अरू चाहिँ अनि यस्तो छ नि त, सासानो मसिनो डाना छ, कति धेरै छनु त छ यो बिचमा। यो यस्तो भइरहेको छ है। एउटा चाहिँ ठुलो रहेछ यहाँ, अरू त छैन, मसिनो छ है पुरै। फल्नु चाहिँ यति धेरै फलेको रहेछ यहाँ, तर खै के भएर नबढेको, यसलाई के चाहिने, भिटामिन चाहिन्छ होला। यता मासतिर पनि फलेको छ, किन नबढेको भनेर अलिकति जिज्ञासा भयो कि। पहिला पनि फलेको थियो, अनि यो साल पनि फलेको छ फल्नु चाहिँ, तर यति धेरै फलेको छैन, फल्नु चाहिँ यत्रो सासानो छ। अनि कुनै चाहिँ यत्रो यत्रो भएको रहेछ, यत्रो यत्रो छ कुनै चाहिँ, यो तरिकाले। अनि अरू त पुरै मसिनो पो छ त हौ। फल्नु त फेरि आम्मामा कति धेरै फलेको छ हौ। यहाँ गनियो भने 400-500 दानाभन्दा धेरै होला फल्नु चाहिँ फलेको, तर ठुलो छैन। पोहोर साल पनि फलेको थियो, यस्तै फलेको थियो, फल्नु चाहिँ यति धेरै फलेको थियो, तर यस्तै भएको थियो कि मसिनो 3-4 दाना होला। पोहोर साल पनि 3-4 दाना चाहिँ अलिक ठुल्ठुलो भएको थियो। म यसलाई भाँचेँ, अनि सबै यस्तै भएको थियो कि सानो मसिनै भएको थियो, के भएर बढ्नु नसक्यो। यसलाई मल पनि लगाइदिएको थियो पोहोर साल चाहिँ, यसपालि चाहिँ नलाइदिएको, पोहोर सालदेखि नै फलेको। अनि यसपालि पनि फल्नु चाहिँ फल्यो, तर बोट चाहिँ सानो चाहिँ सानै छ, यत्रै छ, तर भने जस्तो ठुलो चाहिँ भएन कि। यहाँ हाम्रो आरु बखडा पनि फलेको छ है, पाक्नु पाक्नु लागेको छ, एउटा मात्रै फलेको हो कि यत्रो बोट चाहिँ छ। यहाँ पनि बोट चाहिँ छैन, फल्नु चाहिँ यसपालि अलिक फलेन छ कि। काँक्राको बोट यस्तो दामी तरिकाले भर्खर यहाँ फुल्दैछ, सानै छ नि त, अलिक बेला भएको छैन। अनि यता पनि छ, यस्तो दामी तरिकाले ठाङ्रा लगाइदिनु पर्ने हुन्छ। अनि यता माथि पसेपछि पुरै झ्याल हुन्छ, अनि त्यहाँ माथि फल्छ। यो काँक्रालाई चाहिँ दामी हुन्छ। यता पनि छ यस्तो दामी तरिकाले। अनि यो चाहिँ औषधिको बोट, गाँजा, यसलाई नै गाँजा भनिन्छ है। यो औषधिको लागि रोपेको यहाँ पनि छ। किन रोपेको भन्दाखेरि यो चाहिँ बाख्रा बिरामी हुँदाखेरि यसलाई बाख्रालाई दिनुपर्छ कि यो, अनि बाख्रा ठिक हुँदो रहेछ, त्यही भएर रोपेको। रोप्नु चाहिँ अब धेरै रोप्नु त हुन्थ्यो नि होइन, सबै फानेर मारिदिइहाल्छ रोप्यो भने पनि। यता पनि हल्का छ छनु चाहिँ, यस्तो दामी तरिकाले कस्तो हरियो देखिरहेको छ होइन अहिले त। अनि यो चाहिँ फेरि कस्तो हुँदो रहेछ भनेपछि नि यो चाहिँ यो यत्तिकै राख्यो भने ठुलो भएपछि फेरि यसको भुवा आएपछि यसको चाना लाग्दो रहेछ कि ठुल्ठुलो हुँदो रहेछ। अनि त्यो थिचेर बेच्नु पनि मिल्नु चाहिँ मिल्दो रहेछ, तर धेरै रोप्यो भने सबै फानेर मार्छ हाम्रो गाउँतिर चाहिँ। पहिला पहिला चाहिँ रोपिन्थ्यो अनि सबै फानेर मारिदिन्थ्यो, अनि त्यही भएर अब चाहिँ रोप्नु छोडिसक्यो। अनि यस्तै यो चाहिँ आफै उम्रिन्छ यो बर्खा टाइम लागेपछि। किन उम्रिन्छ भन्दाखेरि त्यसको दाना हुन्छ नि त, फल्छ, फल्छ भन्दा पनि त्यसको दाना हुन्छ, अनि दाना झरेपछि आफै तलदेखि उम्रिन्छ अनि यत्तिकै उम्रिरहेको छ। अनि कहिले चाहिन्छ त्यही भएर चाहिँ हामीले राखेको यो गाँजा चाहिँ। काँक्रा रोप्नुभन्दा त फेरि गाँजा रोप्नु दामी लाग्यो मलाई त। किन भन्नु होला, अब काँक्रा रोपेर 2-3 क्विन्टल बेचियो भने पनि कति पनि छिन्दैन, 10-15 हजार पनि छिन्नु गाह्रो हुन्छ नि त काँक्राले। अनि यो गाँजाले मात्र 1 क्विन्टल जति मात्रै बेच्नु पाइयो भने त गाँजाले त नि एउटा साधारण जग्गा पो आउँछ त हौ, कुनै एक दुई टुक्रा जति जग्गा आउँछ। तर हुन त 2 नम्बरी चाहिँ 2 नम्बरी नै हो, र पनि अब बेच्नु पाइयो भने चाहिँ त्यति आउँछ भनेर भनेको, रोप्नु चाहिँ हुँदैन भनेर भन्छन्। गाह्रो छ हौ नेपालमा, अलिक भाउ हुने चिजहरू चाहिँ केही पनि रोप्नु दिँदैन के नेपाल सरकारले, अनि भाउ नहुने नहुने चिजहरू चाहिँ रोप्नु दिन्छ। त्यही भएर पनि सबै मान्छे अलिक नेपालको मान्छेहरू विदेशतिर जानु परेको जस्तो लाग्छ मलाई। गाँजा मात्रै रोप्नु दियो भने मान्छे चाहिँ विदेशतिर लाग्नु पर्दैन है। गाँजाको भाउै 10-15 हजार हुन्छ केजीकै। अनि यो काँक्राहरू रोप्यो, अरू चिजहरूको त अनि 50-60 रुपियाँ 80 रुपियाँ हुन्छ केजीको। अनि त्यसपछि दुःख पाइएन त नेपालीले। त्यस्तै छ, गाह्रो छ। अनि यहाँ चाहिँ खोर्सानी कस्तो दामी तरिकाले फल्दैछ, एक बोट मात्र छ होइन, तर यस्तो दामी फलेको छ। फल्नु चाहिँ कस्तो राम्रो छ बोट पनि फेरि। अनि यहाँ मेरो ढुकुरहरू पनि छ ल, खतरा तरिकाले उब्दैछ है, लास्टै तर्सिन्छ कि यिनीहरू चाहिँ तर्सिनु चाहिँ, आमामामा डराएको यिनीहरू। यस्तो छ है, खतरा छ त होइन। यत्तिको त पाल्नु पर्ने हुन्छ नि त हौ ढुकुर भएपछि। हाम्रोतिर चाहिँ यसलाई पाँडु भन्छ भन्नु चाहिँ हाम्रो भाषामा, खास यो ढुकुर हो। खतरा छ है, अरूको भाषामा चाहिँ ढुकुर हो, हाम्रो भाषामा चाहिँ यसलाई पाँडु भन्छ। कस्तो छ त, अर्को कताको, यहाँ छ, अर्को यहाँ छ ल। कस्तो छ त, यत्तिको त हुनै पर्ने हुन्छ। अनि यिनीहरू खोर चाहिँ पुरै चारैतिर तार जालीले बारे, तारको जालीले बारेर यिनीहरू यहाँ भित्र छ। यस्तो दामी तरिकाले है। अनि भित्र मैले दाउरा पनि राखिदिएको छु कि सजिलो हुन्छ भनेर यिनीहरू बस्नुलाई। दामी देखिरहेको छैन त, दुइटै